Welcome back to my channel. म ज्या सुरेश भ्लग। के छ तपाईँहरू पनि सन्चै होला, म एकदम सन्चै छु। आज म आरामै छु र आज हाम्रो स्कुल चाहिँ छैन, तर पनि स्कुलमा बोलाइरहेको छ, स्कुल जानुपर्ने हुन्छ एकछिन होइन। त्यही हो, सबलाई welcome back to my channel. म ज्या सुरेश भ्लग। सबै चिन्नु भयो होला, नचिने पनि एकचोटि युट्युबमा गएर हेरेर चिनिदिनु होला होइन। के छ, ठिकै छ, भ्लगहरू आइरहेको, हिजो भ्लगहरू नि हालिसक्यो, आजको भ्लग पनि आउँछ, अब डेली भ्लग आउँछ, मजा आएको माया देखाउनु होला सबले। ल ओके, अब म हजुर तल गएर भेट्छु है त, मेरो लिफ्ट आइसकेको छ। ओके गाइस, फाइनल्ली म चाहिँ अहिले निक्लेको होइन, अब चाहिँ म यहाँ स्कुल जानुपर्ने छ। फाइनल्ली मेरो नयाँ टायर चाहिँ मैले हालिसकेको छ है यहाँ चाहिँ मजाले। तर हावा लास्ट चलिरहेको आज त यार। आज चाहिँ हाम्रो स्कुल छ तर कस्तो हुनाले पढाइ चाहिँ हुन्न होइन, अझ यस्तो के के को त्यो बारेमा भन्नुपर्ने छ क्या, त्यहाँ सबले भन्नुपर्छ, स्कुल जानुपर्छ, त्यो हाजिर गर्न भने जानुपर्छ स्कुल चाहिँ। त्यो आज चाहिँ काम पनि छ 3 दिन, यहाँबाट अब बिदा पनि हुन्छ होला लगभग। अनि चाँडै बिदा भइसक्यो एक महिना बरुमा चाहिँ काम पनि हुन्छ, काम प्लस अनि बिदा पनि हुन्छ क्या। त्यो बेलामा म भ्लग बनाउँछु होइन। त्यही हो, टायर हाले मेरो अब टायर कति कति वर्ष कति महिना टिक्छ अहिले होइन। बबाल टायर चाहिँ जे होस्, त्योभन्दा अलिकति सानो छ, यो 2.2 को हो, त्यो 2.3 को थियो होइन, 2.3 को मगाउनु पर्दो रहेछ, थोरै सानो छ तर बवाल छ, इन्डुरो टायर हो, ग्रिपहरू चाहिँ बवाल दिन्छ जस्तो छ। हेरौँ अब कस्तो दिन्छ होइन। हावा लास्ट चलेको यहाँ चाहिँ, त्यही भएर अलिकति साउन्डमा प्रब्लम आउला। त्यही हो, फर्स्ट अफ अल त welcome back to my channel फेरि होइन। त्यो सधैँ अब भ्लग चाहिँ डेली भ्लग हेर्न पाउनुहुन्छ, सबैले माया देखाउनु होला होइन, हेर्न पाइन्छ सबै कुराहरू। यहाँ चाहिँ यस्तो हुन्छ क्या, एकदम हेल्पफुल। ओके ल, अहिले चाहिँ हावा लास्ट चलिरह, एकछिनपछि म भिडियो बनाउँछु। हुन्छ, अहिले चाहिँ हाम्रो सिन्साको एरिया होइन, ठुलो छ एरिया पनि। अब यहाँ अलिकति अगाडि गएपछि चाहिँ अर्को एरिया भन्छ, यहाँ चाहिँ एकदम छोटो छ क्या एरियाहरू पनि। ए फर्स्ट टायर चेन्ज गरिसकेको छु होइन, म टायरहरू देखाइहाल्छु। बवाल आएको क्वालिटीको छ टायर चाहिँ, हुन्छ नि अब कति टिक्छ, ग्रिप चाहिँ बवाल छ होइन, बवाल हो क्या। अब यति हो, यति भएपछि पुग्यो क्या मलाई। अब 6-7 महिना ढुक्क टायरको चाहिँ। त्यो अर्को टायर चाहिँ खिएन, खिएको थिएन, पछाडिको चाहिँ सबै खिचेको थिएन, अलिकति बाँकी थियो, तर पनि डर हुन्छ कि अलिकति यहाँ पानी पर्दाखेरि चिप्लिने डर भएको कारण मैले चेन्ज गरिदिएँ हिजो नै बेलुका चेन्ज गरेर भ्याइदियो। बवाल छ टायर चाहिँ ल, त्योभन्दा थोरै 1 इन्ची सानो छ टायर चाहिँ, तर it's good होइन, 1 इन्ची सानो छ टायर चाहिँ। फेरि त्यो अर्को चाहिँ मगाएको 1 इन्ची ठुलो मगाउँछु। मलाई त्यो टायरको साइज थाहा थियो, तर त्यसको लेन्थ र ब्रेथ पनि लेखिन्छ, 2.0, 2.3, 2.4, 2.5सम्मको हुन्छ क्या मेरो, त्यस्तो हुँदो रहेछ क्या। म त्यो चाहिँ यादै गरेन क्या, अनि 2.2 को मगाएको थिएँ, मेरो अर्को टायर चाहिँ 2.3 को रहेछ। तर नो प्रब्लम, it's okay होइन। त्यस्तो जापानतिरको हालखबरहरू चाहिँ यस्तै छ। हजुरहरू पनि जापानमा हुन्छ भने हेर्नु होला, भिडियो हेर्नु होला, सेयर गर्नु होला होइन, आफ्नो मन लागे चाहिँ गर्नु होला। लाइफ छोटो छ त्यही भन्छु क्या, तर मलाई चाहिँ सपोर्ट गर्नु है, एकदम सपोर्ट चाहिएको छ मलाई चाहिँ अहिले होइन। हल चाहिँ हजुरहरूको एकदम सपोर्ट चाहिएको छ, प्लिज सपोर्ट मी गर्नु ल। म यहाँ त सत्र साकुरा देखाउँछु हजुरलाई, साकुरा यस्तो बल फुलेर साकुरा छ कि हामी चाहिँ उइलाने हो। टायर हल्ल्यायो क्या अगाडिको यार, अब त यस्तो महसुस भएर क्या मलाई त उहिले जाँदाखेरि त। ओके चेक my tyre, ठिक छ, हाल्दै छैन टायरको अवस्था चाहिँ अब किन हाले जस्तो महसुस भयो मलाई, त्यो चाहिँ थाहा भएन क्या मलाई नि। त्यही यहाँ माथि नै साकुरा छ, म हजुरलाई साकुरा देखाउँछु ल, ट्रेन हेर्नै मोबाइल कि। यता त रोड अन्त यार। हावा। Let's see हेर्ने यो साकुरा। It's national flower in Japan. हान्ने बवाल छ हेर्नु, यस्तो बवाल छ कि साकुरा त। यो फुल्यो क्या अब चाहिँ, यो फुल्छ होइन मजाले, सानो गाछसम्म सिका त होइन 4 महिनासम्म फुल्छ, त्यहाँबाट 5 महिना अलिक लखत झर्छ कि। यो चाहिँ एकदम सर्ट टाइममा फुल्छ अनि सर्ट टाइममा सकिन्छ कि। यो चाहिँ अब त्यो फुल्न कोही ठाउँ फुलेको हुन्न, फुलेर यस्तो बवाल हुन्छ कि अब त सबै गुलाफी गुलाफी जस्तो देखिन्छ क्या है। यसको फेरि यसको जुन चाहिँ बास्ना चाहिँ हार्मफुल हुन्छ अरे मान्छेलाई, र त्यो साकुराको त्यो चाहिँ हावाबाट आएर हुन्छ मान्छेलाई कब्ज हुने त्यस्तोहरू प्रब्लम चाहिँ हुन्छ अरे कि भनेर सुनेको थिएँ कि। जाम भइहाल्यो नि च्याप्पै। टायर चाहिँ यस्तो छ, यो राउन्डिङमा चाहिँ आलो छैन, डाउन टायर हो, मजाको ग्रिप छ, यो नाइस छ। तर टायर चाहिँ मलाई राम्रो लाग्यो, ग्रिप कस्तो दिन्छ अब कतिको टिक्छ भन्ने कुरा होइन, दामी छ टायर त। ओके let's see, अब हेरौँ कतिसम्म टिक्छ के गर्छ भन्ने कुराहरू अब भइहाल्छ, हेरौँ। I think हावा चाहिँ क्या चल्छ कि यो ठाउँमा चाहिँ, हावा त फेरि भन्नै पर्दैन कि, हावा त बबालै हो यो ठाउँतिर त होइन। उसरी बसलहरू त्यही हो, हावा अलि प्रब्लम छ होइन। माइक मैले माइक युज गरेन किन यहाँको माइक स्ट्रङ छ कि अलिकति नोइज बढी आउँछ भन्ने मात्रै हो। नत्र माइक नि छ अलरेडी छ डिजाइको, युज गर्छु होला पछि चाहिँ अलिकति साउन्ड चाहिँ नराम्रो आयो भने चाहिँ, किनकि यसमा चाहिँ नोइज क्यान्सलेसन पनि छ कि यसमा चाहिँ नोइजलाई बन्द गरेर आफ्नो भोइस पनि सुन्न मिल्छ, त्यो अलिकति गुड देखिँदैन कि, तर त्यो चाहिँ लत्तै ल्याएर घुसाइदिइरहेको। ओके ल, अब म माथि गएर भेट्छु। किन बवाल छु नागोया, यसलाई चाहिँ नागोयाको अर्को पार्ट भन्छ, यो चाहिँ अर्को एरिया भयो। अब यो चाहिँ अब इमाको एरिया भयो होइन, चिकुसाकु रहेछ चौमी। इङ्ग्लिस नै पढ्न आउने भयो मलाई त यार। गाडी चाहिँ तल बाइक पसल थियो एउटा खतराको, अनि एकदम बाइक हेर्नु जानुपर्ने यार, अनि एकदम बाइक हेर्नु जाने सोचिरहेको छु त्यहाँ पनि। अब बवाल छ, बाइकको लाइसेन्स ननिकाले पनि त होइन, निकाल्यो अब सेन्ट पर्ने बेलामा गाडी लाइन पर्दाखेरि दुइटै निकाल्छु म। बाइक चाहिँ किन्नै पर्छ, साइकल बाइक गाडी तिनीहरूलाई चाहिँ हान्नै पर्छ क्या लाइफमा, टाढो हान्यो भने। ओके ल, म माथि गएर भेट्छु। फाइनल्ली गाइज हामी चाहिँ अब स्कुल बिदा भएर म चाहिँ घरतिर जानु लागेको। हा के रे? हा के भनेको?
के त्यो?
मलाई के मन लाग्यो भनेर। ओके हामी चाहिँ हामीबाट चाहिँ अब ट्याक्क घर जान्छ अझ चाहिँ दामी। तर मौसम त खतरा भयो, तर पनि हावा यस्तो चलिरहेको कि जाडो पो हुन्छ जस्तो लाग्यो अन्त यार। ला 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 ओए हावा त
कति हो?
चिसो हो असल यार। हावा हेर्न म
त्यहाँ चाहिँ मैले
डर, म त्यो बिहान पन्जा लगाएर डरै लाग्दो रहेछ हावा त। त्यो हावा कस्तो टाइट हावा हो यार, हात्तेरिका त्यो ठुलो हावा यार।
साइकलै खेल्यो मेरो त अब। ठ्याक्कै पार्ने त हातमा अब। म त आएको बुझ्नु म त फेरि। भोलि त
रमाइलो छ भोलि त। त्यही हो, हामी चाहिँ अब यहाँबाट घर जानुपर्छ। घर लान हामीलाई 20 मिनट 25 मिनट लाग्छ। अब हामी दाजुभाइसँगै रम्दै रमाउँदै हाँस्दै अब घर जानेछौँ हामी चाहिँ।
भिलग भयो आज भिलग।
त्यही हो, फर्स्ट अफ अल त मेरो च्यानल सबलाई welcome back to my channel.
तर मैले भोट हाल्दै आएको तिमीलाई कसम।
अनि मायाको क्या खुसी लागेर क्या चाहिँ, तर होइन मैले त्यो फर्स्टको त्यो गाह्रो अनि गाह्रो गाह्रो मिनिङमा त्यो नभए मैले सर्रै भन्थेँ कि त्यही मलाई बिहानै के अरे बिहान उठेर लेखेर पढेको के आउने भने
एक भोट हाल्दै आएको मैले। तिम्रो एकै भोट सीमित भएछ। मलाई फेरि कसले भोट हालेको थियो फेरि? त्यो त मेरो त्यसलाई हाले हो, राहुलले होइन।
रमाइलो भइरहेको थियो। तर म त पहिल्यै भन्छु भने क्या, त्यही भएर म साइक लास्टसम्म त मुटु ढुक ढुक।
म त अगाडिको सब बिर्सेँ, अगाडि गएको होइन, मुख्य कुरा बिर्सेछु क्या, त मेन बुद्धि नै बिर्सेछु, त्यो भ्याइ त गएको थियो।
त्यो त हुन्छ क्या, फर्स्ट टाइम बुझाइ बिर्सेँ, म त बुझाइ बिर्सेँ मैले पनि।
टाढा त नि ल सुन्नुभएको भए धन्यवाद।
हामी चाहिँ अब यहाँबाट घरतिर लाग्ने पर्ने हुन्छ। त्यही हो, चिसो छ हो यार, चिसो नै यति चिसो भयो कि अनि त्यो चिसो नै सहन नसक्ने जस्तो चिसो भइदियो कि माकुरी। थत् लास्ट चिसो भयो यार। थत् कान्दा खत्ता तिनी नै भयो बजे यार, कान्दा तिनी नै भयो। यो चाहिँ हाम्रो रेलवे स्टेसन हो, यो रेलवे चिखातेजो भन्छ। यो तल तलबाट पहिला पनि मैले कति देखेर राखेको होइन, बबाल छ चिखातेजो चाहिँ हो। त्यही हो, अब चिसो छ। भ्लग चाहिँ माइनी चाहिँ आउँछ होइन, यो माइनी सधैँ आउँछ भ्लग चाहिँ, हेर्नु होला सबले, माया देखाइदिनु होला।
मैले सब्सक्राइब हान्थ्यो नि बरु फेसबुक अर्को अहिले
हान्नु पऱ्यो नि यार त्यो त यार, अनि त्यो त गर्नु पऱ्यो नि केटा हो।
नोटिफिकेसन त आएको आएको गर्छ, तर हेर्ने टाइमै हुँदैन।
कहिले कहिले हेर न यसो चत्तो दाक्यो भने।
साथीहरू।
यसो गाँसीको त्यही त हो।
गाह्रो चलिरहेछ।
आउँछ।
अहिले रन्क्यो भने चाँडो काममा पुग्छ भन्ने
आशा छ। चाँडै पुगिन्छ आज त यार, आज त 5 पनि बजेको छैन।
हिजो अलिक घन्टा ढिलो गएको काम।
ओके, फाइनल्ली हामी चाहिँ अब यता घरतिर आइपुगिसक्यो होइन। अब के हो कुराहरू यस्तै छ, हावामा चलिरह, त्यही कारणले मैले भिडियो बनाएको छैन।
के हो? साका घुमाउनु ल्यायो क्या?
खै आज के हो यस्तो मान्छे सबै नेपालीहरू यिनीहरू त सबैले हो को आएको
घुम्न आयो कि कुनै गएकोले घुमाउनु ल्यायो होला।
अँ, स्वदेश नै पुरै देश नै। जाडो त लास्टै जाडो यार, मासला ठाउँ त।
साका घुमाउनु ल्यायो कि साका?
साका त हामी त आम्मा खतरा नि, हामी त हिरो भइसक्यो साकाको ठाउँको त। गाडी हेर न तल लाइट त बवाल छ यार। श्रीलङ्कन रहेछ होइन ल। खोइ हावा हेर्न गाइस, कति यति फोर्स आयो हावा त यार, साइकल त हल पछि ढल जस्तो फोर्स आइरहेको क्या।
मिठो हावा।
यो गाडी त खतरा।
चिसो। गर्मी महिनामा यस्तो पाए पो मजा हुन्छ।
ओके गाइस, ल आजको लागि भिडियो यति नै। If you like this video, like, share, comment and subscribe ठोकिदिनु होला।